क्लास 11 सब्जेक्ट बाल विकास र यसलाई चाहिँ इङ्ग्लिसमा चाइल्ड डेभलपमेन्ट पनि भनिन्छ है। युनिट 2 को सोलुसन लगाइसकेको छु स्टेप बाई स्टेप नयाँ पाठ्यक्रम अनुसार है। ल यहाँ हेर, अब चाहिँ तपाईँहरूको युनिट 2 र यहाँ पूर्व बाल्य आवश्यकताको विकास रहेको छन् अनि यसको स्टेप बाई स्टेप सोलुसन म लगाइसकेको छु है। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। ल यहाँ हेर, अब चाहिँ तपाईँहरू युनिट 2 है, पूर्व बाल्य आवश्यकताको सोलुसन लगाइसकेको छ। यो भिडियोलाई अहिलेसम्म एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने यो च्यानललाई एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि सेयर गर्नु है। धेरै साथीहरू के कमेन्ट गर्नुभएको थियो यिनीहरूको। ल अब क्वेसनहरू हेर है। अब क्वेसन धेरै नै रहेको थियो, त्यसै कारणले चाहिँ अलि भिडियो लामो भइसकेका छन्। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको अभ्यासमा मिस्टेक हुँदैन है। र यहाँ आएर अभ्यासमा चाहिँ यहाँ अति उत्तर र यहाँ ख नम्बर अनि ख भएपछि यता चाहिँ ग र घ छ है। अब क्वेसन चाहिँ धेरै लामो लामो छन्, तर चाहिँ त्यसै कारणले यिनीहरूको पनि के अरे लामो पनि भिडियो भइसकेका छन् है। तर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो। ल यिनीहरू क्वेसनहरूको अब सोलुसन यहाँ आएर अब स्टेप बाई स्टेप है। ल यहाँ आएर अब चाहिँ अभ्यास रहेको छन्। अब चाहिँ यहाँ पूर्व बाल्य आवश्यकताको विकास रहेको छ है। यसमा चाहिँ अति छोटो उत्तर रहेको छन् कमा है। यसलाई अझै पनि माथि गर्छु है बिस्तारै। ल यसलाई म माथि गर्छु बिस्तारै। तर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो है, सर युनिट चाहिँ 2 को अनि युनिट 1 देखि लिएर अनि युनिट 9 सम्म चाहिँ के अरे सोलुसन बनाइदिनुहोस् भनेर है। त्यसैको म पुरै बनाइसकेको छु। अहिलेसम्म पुरै हेरेको छैन भने गएर चाहिँ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ है। ल यसलाई म माथि गर्छु है बिस्तारै। अब गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है प्लेलिस्टमा गएर है। ल यसलाई म माथि गर्छु। 1 मा के दिएको छ भने बाल्य आवश्यकताको चाहिँ पूर्व बाल्य आवश्यकतालाई के भनेर नामाकरण गरिएको पाइन्छ है। अब चाहिँ तपाईँहरूको जुन बाल आवश्यकता रहेको छन् त्यसलाई चाहिँ पूर्व बाल्य आवश्यकतालाई के भनेर चाहिँ नामाकरण गरिएको छ भने यहाँ म लेखिएको छु है उत्तर। यसरी चाहिँ तपाईँहरू लेख्नुपर्ने हुन्छ नै। अब चाहिँ यसलाई म अझै पनि माथि गर्छु है। अब यो क को 1 नम्बर सोलुसन भयो भने अलिकति भिडियो त लामो भइसकेको छ, तर चाहिँ तपाईँहरू भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है राम्रोसँग है। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो है, त्यसैको लागि चाहिँ अब चाहिँ तपाईँहरूको जुन तपाईँहरू क्लास 11 मा चाहिँ एजुकेसन पढ्नुहुन्छ भने तिनीहरूको लागि धेरै राम्रो छन् है। अब चाहिँ एजुकेसनको लागि पढ्न लागिसकेको छु स्टुडेन्टहरूको। अब चाहिँ कमर्स जति पढ्ने स्टुडेन्टहरूलाई त्यतिको चाहिँ म ल्याइसकेको दुवैको लागि चाहिँ यो चाहिँ बढी खास गरेर चाहिँ एजुकेसनको लागि रहेको छन्। म चाहिँ अझै पनि यहाँ कमर्सहरूको लागि अलिअलि भिडियो पनि बनाइसकेको छु। धेरै नै स्टुडेन्टहरू बढी खास गरेर एजुकेसनको नै कमेन्ट गर्ने गर्छन् है। त्यसैको लागि चाहिँ म ल्याइसकेको छु। ल यहाँ हेर है, अब चाहिँ पूर्व बाल्य आवश्यकताको चाहिँ उमेर कतिदेखि लिएर कति वर्षसम्म चाहिँ मानिएको छन् भने है, यहाँ हेरेको चाहिँ तपाईँहरू 3 वर्षदेखि लिएर अनि 6 वर्षसम्म चाहिँ मानिएको छन् है। मात्र यति लेख्दा पनि पुग्छ है। अब 3 नम्बरमा के छ भने पूर्व बाल्य आवश्यकतामा चाहिँ जुन लगभग कति शब्दसम्मको चाहिँ ज्ञान हुन अनुमान गरिएको छन् है। अब चाहिँ तपाईँहरूको जुन पूर्व बाल्य आवश्यकतामा रहेको हुन्छन् जुन लगभग चाहिँ कति शब्दसम्मको ज्ञान हुन अब अनुमान गरिएको छ है। यहाँ हेर्न चाहिँ तपाईँहरूको 2000 देखि लिएर अनि 2500 शब्दको चाहिँ तपाईँहरू शब्द ज्ञान हुन अनुमान गरिएको छन् है। अब चाहिँ यहाँ चाहिँ पूर्व बाल्य आवश्यकताको कुनै एक है विकासात्मक चाहिँ के गर्नुपर्ने हुन्छ भने कार्य लेख्नुपर्ने हुन्छ है। अब चाहिँ यहाँ विकासात्मक कार्य लेख्दा कसरी लेख्दा पनि हुन्छ है। ल यसलाई म अझै पनि मतलब म भिडियोलाई माथि गर्छु है। ल यहाँ हेर, अब चाहिँ उत्तरमा के छ भने चाहिँ तपाईँहरू यहाँ लेखिएको छ है, भाषाको विकास गर्नु र यहाँ पूर्व बाल्य आवश्यकताको चाहिँ एक प्रमुख के अरे विकासात्मक कार्य हो। यसलाई चाहिँ मात्र बुन्दामा चाहिँ यसरी पनि लेख्दा पनि हुन्छ, बुन्दामा पनि लेख्दा पनि हुन्छ। म चाहिँ तपाईँहरूको धेरै दुवै किसिमको चाहिँ म लेखिसकेको छु। यहाँ चाहिँ तपाईँहरूको भाषाको विकास गर्नु हो भने मात्र बुझिन्छन्। अब ल यसलाई म माथि पनि गर्छु है। अब यसलाई म माथि गरिसकेपछि यसलाई हेर यिनीहरूले अलिअलि एउटा दुईवटा के अरे पूर्ण विराम यताउति भइहाल्छ भने चाहिँ तपाईँहरू माफ गर्नुहोला, किनकि म चाहिँ तपाईँहरूको यिनीहरूको पुरै के अरे टाइपिङ गर्छु है। टाइपिङ गरेपछि चाहिँ तपाईँहरूलाई यसको भिडियोमा म बनाएर हाल्छु है। धेरै नै मलाई मेहनत लाग्छ, त्यसो कारण यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नुहोला। यहाँ आएर अब चाहिँ यहाँ पूर्व बाल्य आवश्यकतालाई किन कटरो उमेरसम्म चाहिँ हो भने एक वाक्यमा लेख्नुहोस् है। यहाँ कटौट्रे उमेरसम्म है मानिएको हो भने चाहिँ तपाईँहरू यहाँ आएर अब चाहिँ यस अवस्थामा बाल विकासको चाहिँ जिज्ञासा है, चञ्चलता र नयाँ नयाँ कुरा रोज्ने तथा सिक्ने। ल चाहिँ यिनीहरूको अब चाहिँ तपाईँहरू सोलुसन राम्रोसँग हेर्दै जानु होला है। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु जानु होला। यो अनि लामो चाहिँ भिडियो भइसकेको छ है, 27 मिनटको है। अब चाहिँ तपाईँहरू यो भिडियोलाई मात्र चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको अभ्यासमा केही मिस्टेकै हुँदैन है। अब नत्र चाहिँ यताउति हेर्छ भने चाहिँ मिस्टेक त हुन्छ अभ्यासमै। त्यसै कारण म चाहिँ भनेको छु त चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानुहोला है।